अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालको समूहमा रहेको बंगलादेशलाई आसन्न टी20 विश्वकपबारे फेरि अल्टिमेटम दिएको छ। आइसिसीले बंगलादेश क्रिकेट बोर्ड बीसीबीलाई विश्वकपमा सहभागिता जनाउने वा नजनाउने र भारतमा खेल्ने कि नखेल्ने बारे 21 जनवरीमा आफ्नो औपचारिक निर्णय दिन कडा निर्देशन दिएको हो। क्रिकेट इन्फोका अनुसार आइसिसीले हालै ढाकामा भएको बैठकको समयमा बीसीबीलाई निर्देशन दिएको हो। यो आइसिसी र बीसीबी बीच एक हप्ताभित्र भएको यो दोस्रो बैठक समेत हो। बैठकमा बंगलादेश क्रिकेट बोर्डले भारतमा विश्वकप खेल्न नचाहेको स्पष्ट पारेको छ। भारतमा खेल्दा उसले आफ्ना खेलाडीमाथि असुरक्षा हुने चिन्ता व्यक्त गरेको छ र बीसीबीले आफ्नो खेल विश्वकपको सहआयोजक श्रीलङ्कामा सार्न आइसिसीसँग आफ्नो माग फेरि दोहोऱ्याएको छ। तर आइसिसी भने आफ्नो निर्णयमा अडिग देखिन्छ। आइसिसीका अनुसार प्रतिस्पर्धाको तालिका परिवर्तन हुने छैन र बंगलादेशले ग्रुप सीमा नै खेल्नुपर्नेछ। बंगलादेश क्रिकेट बोर्डले आइसिसीसँग आफ्नो टिमलाई ग्रुप सीको सट्टा ग्रुप बीमा राख्न अनुरोध गरेको थियो। यस्तो गर्दा बंगलादेशका सबै खेल श्रीलङ्कामा हुनेछन्, जसले यात्रा र सुरक्षा सम्बन्धी समस्या कम हुने बीसीबीको ठम्याइ छ। अहिलेको तालिका अनुसार आयरल्यान्डले आफ्नो ग्रुपका सबै खेल श्रीलङ्कामा खेल्नेछ। सोही कारण बंगलादेशले आयरल्यान्डको ठाउँमा आफूलाई राखेर आयरल्यान्डलाई नेपाल रहेको ग्रुप सीमा सार्न अनुरोध गरेको हो। तर बीसीबीको अनुरोध जय शाह नेतृत्वको आइसिसीले हैट यस्तो त कहाँ हुन्छ, हुँदैन हो शैलीमा नकारेको छ। यदि बीसीबीले भारतमा टिम पठाउन अस्वीकार गर्यो भने आइसिसीले बंगलादेशको ठाउँमा अरू टिमलाई राख्न सक्ने तयारी गरिरहेको छ। ताजा टी20 वरीयताको आधारमा स्कटल्यान्डलाई मौका दिने सम्भावना बलियो देखिन्छ, जो अहिले वरीयताको 14औं स्थानमा छ। यदि बंगलादेशले विश्वकप नखेलेमा स्कटल्यान्डको भाग्य खुल्नेछ र स्कटल्यान्ड र नेपाल पहिलो पटक विश्वकपमा आम्ने सामने हुनेछन्। पूर्व निर्धारित तालिका अनुसार समूह चरणमा नेपालको चौथो खेल 17 फेब्रुअरीमा तय गरिएको छ। त्यसअघि नेपाल 8 फेब्रुअरीमा दुई पटकको विश्वकप च्याम्पियन इङ्ल्यान्डसँग खेल्ने तालिका रहेको छ। इङ्ल्यान्ड विरुद्ध नेपाल पहिलो पटक खेल्न लागेको हो। क्रिकेटको जन्मदाता इङ्ल्यान्डको सामना नेपालले कसरी गर्छ त्यो हेर्न भने लायकको हुनेछ। इङ्ल्यान्डपछि नेपालले पहिलोपल्ट विश्वकप खेल्न लागेको इटालीको सामना गर्नेछ। विश्वकपमा तेस्रो खेलका रूपमा नेपालको भेट दुई पटकको उपाधि विजेता वेस्ट इन्डिजसँग हुनेछ। ऊ यसपालि विश्वकपमा आफ्नो गर्विलो इतिहास दोहोऱ्याउने दाउमा छ र वेस्ट इन्डिज नेपाल जस्तो एसोसिएट राष्ट्र विरुद्ध सहज जितको खोजीमा हुनेछ। साथै गत सेप्टेम्बरमा भएको टी20 सिरिज गुमाएका कारण ऊ नेपाल विरुद्ध बदला लिने दाउमा पनि छ। यता नेपाल वेस्ट इन्डिजको पुरा स्टारले भरिएको टिमलाई हराएर इतिहास रच्ने योजनामा छ। हालसम्म नेपालले विश्वकपमा टेस्ट टिम विरुद्ध जित निकाल्न सकेको छैन। नेपाली टोली यसपटक यो उपलब्धि हासिल गरेर विश्व क्रिकेटलाई आफ्नो क्षमता देखाउने प्लानमा छ। के नेपालले यसपटक विश्वकपमा टेस्ट टिम विरुद्ध जित निकाल्न सक्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।